एकछिन रहनु होला, अलिकति यहाँ मेमेबाट अलिकति एउटा अनुरोध गरिदिनु भनेर आज्ञा गर्नुभएको म त्यो पनि यहाँहरूलाई बताउन गइरहेको छु। एकछिन आफ्नो यथास्थानमा
विभिन्न ठाउँमा फरक फरक भइरहने के, तर गर्नुपर्ने एउटै हुन्छ, तर फरक फरक भइदिने के। त्यस कारणले अनि लामाले अलिकति यो खाताला बारे सोच्नु भयो। त्यसमा अर्को पनि यो हाम्रो शरीरमा पाउने अब भनौँ न यो पञ्चतत्त्वको बारेमा पनि उहाँले बताइदिनु भनेर मैले भनेको। किनभने यहाँ जम्मन हान्दमन एउटै भइदियो नि। हामी बुद्धिस्ट धर्म अनुसारको हामी संस्कार गर्छ भने त्यसको पुरो गरिदिनु पऱ्यो के, मिसाएर गर्दाखेरि अन्यत्र हुन जाने के। फलाना जोरला जाउँला, फलाना जोरला जाउँ, पाइ ए तोकेर नाउँहरू लिन्छ नि। चुपडी हिँड्छ, धिरा त नाउँ, मिन किन्न, धिरा त सान किन्न जाउँ, घाँसहरू अमृतलाई सान किन्न उहाँ अनि अमृत चाहिँ जोर लमुला, अब धिरा चाहिँ जोर लमुला भन्ने कुरो। तर गर्नुपर्ने त एउटै थियो के, तर फरक फरक भइदियो र त्यस कारणले अन्यत्र मेसेज जाने के। अनि उहाँले अहिले खाताको बारेमा बताउनु भने एकदम राइट कुरो हो नि कि त्यो हो है। तर पुरो स्याहारले हामीले यहाँ यो वा त्यो स्वयम्भू त झुटो हारमा बिजुली फेरि सोरी वा सोरी सेउ त्यो यो धर्जेहरू के यति नराम्रोसँग त्यहाँ जलाइदिँदो रहेछ त्यहाँ। त्यहाँ मैले त्यो सफा गर्ने मानिससँग मैले कुरा गरेको थिएँ क्या। त्यस कारणले उहाँले त्यो अलिकति पनि बताइदिनु हो भनेर मैले अनुरोध गरेको।
धन्यवाद। पछाडिबाट त होइन, अगाडिबाट त बोल्दै पाउँदैन है।
ल, ल, मामा, मेमे, त्यो बताइदिनु, अब त्यो अर्को काम।
थुजेछे। आदरणीय हाम्रो मेमे सोनम दोर्जे, हाम्रो अमृत मेमेलाई थुजेछे, धन्यवाद टक्र्याउन चाहन्छु। उहाँले एउटा अनुरोध गरिदिनु पर्यो यो मासमा भनेर चाहिँ आज्ञा गर्नुभयो। त्यस अनुरूप मैले उहाँको आज्ञा अनुरूप चाहिँ मैले केही कुराहरू बताउन गइरहेको छु। म अब छोटो रूपमा के बताउन गइरहेको छु भन्नुहुन्छ भने, पञ्चमहाभूत, सा, छु, मे, लुङ, आकाश। अनि यो सा, छु, मे, लुङ भन्नाले पृथ्वी, जल, अग्नि, वायु, आकाश, झुवाङा अथवा झुवाझी भन्छ। अनि हाम्रो पेछामा, हाम्रो पुस्तकमा के भनेर लेखिएको छ भनेर भन्नुहुन्छ भने, सा छु मे लुङ, सा छु मे लुङ धितकी धुकी फामा हिम्पाना भनेर। त्यसले के भन्यो त भन्दाखेरि, यो सा छु मे लुङ चाहिँ हामीले यस्तो खालको केवा पाउने तत्त्व, यो सा मे छु लुङ चाहिँ नि यसो हाम्रो केवा पाउने, यो आकाश केवा पाउने तत्त्व चाहिँ हामीले यो जब मानिसको चाहिँ शरीर मृत्यु भइसके पछाडि त्यो मृतक शरीरलाई हामीले यो सा मे लुङ छु दिइरहेको छौँ नि। हामीले यसरी चिता बनाएर पनि हामीले चितामा लामाले फलाकेर चाहिँ यहाँ चितामा सा दिने, मे दिने, छु दिने, लुङ दिने त्यस्तो गरिरहेको छौँ। त्यो अन्यथा रहेछ, त्यो हाम्रो छोए अनुरूप होइन रहेछ। त्यसले के भनेको रहेछ भन्नुहुन्छ भने, त्यो सा छु मे लुङको कारणले गर्दाखेरि यो हाम्रो यो यस्तो जुनी पायो हामीले। त्यो तत्त्व, पञ्चतत्त्वको कारणले त्यो यो जुनी पायो। यस्तो जुनी पाएर पनि हामी मर्नु पर्यो। अचम्मरी त कोही पनि छैन। त्यो मर्नु किन पर्यो त भन्दाखेरि यो पञ्चतत्त्वबाट बनिएको कारणले गर्दा यो शरीर मर्नुपर्ने हुँदो रहेछ। अनि अब हाम्रो शास्त्रले के भन्छ त भन्दाखेरि यो सचु मेलुङ आकाश चाहिँ नि, यो पञ्चतत्व चाहिँ यो चाहिँ नि दिको पनि बाउ आमा रहेछ। सचु मेलुङ दिदकी दुकी फाम हिम्पाना। साचु मेलुङ दिदकी भनेको दि भनेको यो, सचु मेलुङ भनेको चार महाभूत, अनि दिदकी भनेको हाम्रो, अनि यो दुकी फाम हिम्पाना भनेको चाहिँ दुखको पनि बाउ आमा रे के त्यो सचु मेलुङ चाहिँ। अनि त्यस्तो दुखको चाहिँ नि बाउ आमालाई चाहिँ उल्टो हामीले हाम्रो एउटा कामना, हाम्रो गन्तव्य, हाम्रो लक्ष्य, हाम्रो चाहिँ नि यो थिम, हाम्रो टार्गेट हामी कहाँ हो त भन्दाखेरि हाम्रो यो पुस्तकभित्र, बौद्ध दर्शनभित्र यो मृत शरीर मृत्यु भइसके पछाडि यो मृत शरीरभित्र अवस्थित रहेको चित्त विज्ञान, जसलाई हामीले चित्त विज्ञान नम्बर सेप्पा हामी भन्छौँ, ती नम्बर सेप्पा चाहिँ अब मेरो दाई सोनम लामा अब अस्तिसम्म उहाँको जुन शरीरमा उहाँको नम्बर सेप्पा जसले हामी आत्मा पनि भन्छौँ, त्यो आत्मा अथवा चित्त विज्ञान चाहिँ उहाँको शरीरभित्र अवस्थित थियो। अब 3 दिन अगाडि उहाँको शरीरबाट चाहिँ नि अब बाहिर निस्केर चाहिँ यो हावामा विलीन भएर त्यो नम्बर सेप्पा चाहिँ एकदम चलायमान त्यस्तो किसिमको चित्त विज्ञान, अनि शरीर मृत्यु भए पनि त्यो चित्त विज्ञान मर्दैन, नमर्दो रहेछ। त्यो चित्त विज्ञानले चाहिँ अब आइन्दको जुनी पाउँदाखेरि चाहिँ नि यो छलोक हाम्रो यो दुःखको सागरभित्र चाहिँ नफसोस्, नपरोस् र त्यो छलोक नागेर देउजिङ्गी सिंहम सुखवती लोकमा प्रस्थान हुन सकोस् भनेर नै हाम्रो गन्तव्य के त अब यस्तो शरीर नपाओस्, ताकि के चाहिँ मेपा, केवा मेपा, छिवा मेपा, केवा जन्म नभएको, जन्म नहुने अनि फेरि मर्नु नपर्ने त्यस्तो जुनी चाहिँ पाओस् भनेर हामीले यो मर्ने मान्छेलाई पानी खुवाउनु नहुने, अनि यो सा दिनु नहुने, लुङ दिनु नहुने, मे दिनु नहुने। मे कसले दिन्छ त भन्दाखेरि यो हाम्रो सोनम लामाको चाहिँ नि आजको दोर्जे लोपेन को त वज्र आचार्यको हाम्रो मेमे हुनुहुन्छ, मेमेको हातबाट। अब कतिपय संस्कारमा के छ, अनि हाम्रो बुवा आमाको चाहिँ मृत्यु भयो भने अनि मृतक बुवा आमाको छोराछोरीले दागबत्ती दिनुपर्ने भन्ने छ नि, त्यो पनि छ। नभए अनि हाम्रो चाहिँ त्यो पुस्तकमा के रहेछ भने बाउ आमालाई हामी छोराछोरीहरूले आगो दिने त्यस्तो किसिमको अधिकार नहुने रहेछ। बाउ आमालाई आगो दिँदाखेरि धेरै हामीलाई त्यो किसिमको दिक्क लाग्ने, पाप लाग्ने हुँदो रहेछ। त्यस भएर बाउ आमालाई वंश भएले, बाउ वंश भएले आफ्नो चाहिँ छोरा बुहारीहरूले, छोरीहरूले चाहिँ यसरी चाहिँ आफ्नो आदरणीय बुवा आमालाई, जन्मदातालाई यसरी मतलब आगो दिनु नमिल्ने रहेछ। आगो कसले दिने त भन्दाखेरि त्यसको अधिकारी को त भन्दाखेरि हाम्रो यहाँ झिङसेक, जब हाम्रो चाहिँ यो होमको चाहिँ मतलब अधिकारी को हुनुहुन्छ वज्र आचार्य, उहाँको हातबाट मिक्प केसी गरेर आलम्बन गरेर दिनुपर्ने हुँदो रहेछ। अनि सचु मेलुङको बारेमा यति नै भने यहाँहरूलाई, किनभने बुझ्नुहोस् विभिन्न गाउँ बस्तीहरूमा अनि अब हामी लामाहरूले पनि त्यसो गरिरहेछौँ, झिन्दाहरूले पनि क्यु खुवाएको क्यु खुवाएको, यहाँलाई उजु त यहाँलाई आमै ओन्छन् क्यु मुठी नमे खुवादो होला भनेर चाहिँ क्यु खुवाएको भनेर भन्ने, सा खुवाएको अनि मे खुवाएको त्यस्तो गर्नु नहुने रहेछ। अनि त्यो सचु मेलुङको कारणले फेरि त्यो जुनी फेरि पायो भने फेरि हामी मर्नुपर्ने हुँदो रहेछ। मर्नुपर्ने फेरि त्यस्तो जुनी पाउनु नपरोस् भनेर चाहिँ हामीले देउजिङ्गी सिंह चाहिँ प्राप्त गर्न सकोस् भनिकन चाहिँ हाम्रो त्यस्तो लक्ष्य बोकेर चाहिँ हामीले यसरी गर्दो रहेछ। अनि गौदानको बारेमा म भन्छु, हाम्रो आँगनमा गौदान गर्छौँ। गौ भनेको गाई, दान भनेको दान, गौदान गौ भने अनि गौदान हाम्रो चाहिँ आँगनमा चाहिँ पार्थिव शरीरलाई निकालिसके पछाडि गौदान गर्ने चलन थियो, त्यो हामीले हटायौँ। गौ भनेको गाई अनि दान, दानमा जिन्दु मिरुवाई ngoiponga भनेर हाम्रो शास्त्रमा छ। दान गर्दाखेरि हामीले अनि यसरी गाई दान गर्नु नहुने, मृतकको नामबाट गाई दान गर्नु नहुने, मादक पदार्थ दान गर्नु नहुने, हतियार दान गर्नु नहुने, बिख दान गर्नु नहुने, कन्या दान गर्नु नहुने, यो पाँचवटा दान चाहिँ हाम्रो धर्मले निषेध गरिएको छ। त्यस भएर यो दानको बारेमा पनि बुझिराख्नुहोस्। अनि हाम्रो गौदान पनि यो हिसाबले गौदान गर्नु नपर्ने, अनि त्यसो पानी खुवाउनु नपर्ने, अनि मेरो आफन्तलाई एक मुठी पानी पनि खुवाउनु दिइनँ, यो पाती लामाहरू त कस्तो एक मुठी पानी पनि खुवाउनु नदिने भनेर हामीलाई त्यस्तो अब्जेक्सन दिने इष्टमित्रहरू पनि थियो हिजोको दिनमा। आजको दिनमा धेरै समुदायहरूले बुझ्दै आउनुभएको छ, त्यसको लागि हामी आभार व्यक्त गर्न चाहन्छौँ। अनि अब यति नै भनौँ, अहिले धेरै कुराहरू छ, अब यहाँ अहिले धेरै समय लिन्छ। अनि मेमेको आज्ञाअनुसार मैले पानी आगोको बारेमा, गौदानको बारेमा अनि भनिहाल्यो। अनि धेरै कुराहरू छ, अब घुर बनाउने कुराहरू छ, ठुटुलो मुटुलो हुने कुराहरू छ, सेतो लुगा बार्ने कुराहरू छ, धेरै कुराहरू छ। यो पछि बिस्तारै बिस्तारै हामी गर्दै जाउँला। अनि हामीले सबै अब यो पृथ्वीमा जति पनि धर्महरू छ, आफ्नो धर्म संस्कार अनुसार गर्दाखेरि हामीले अन्य धर्महरूले गरेको संस्कारलाई, उहाँहरूको संस्कारले जे गर्छ त्यो हामीले धन्यवाद भन्नुपर्छ। हाम्रो संस्कारले जे गर्नु भन्छ त्यो गर्नुपर्ने हुँदो रहेछ। त्यसैले यहाँहरू सबैले चिन्तन मनन गरिकन आत्मसात गरेर यो कुराहरूलाई लिइदिनुहोस् भन्ने म हार्दिक अनुरोध गर्दै म बिदा हुन्छु। हस् त, धन्यवाद।
यतातिर त छैन। हस्, ल,
अनि भनेको भने त हामी केही पनि जो मर्न नपर्ने गरी जन्माउनु भनेको। बुद्ध त अब अहिले यो दलाई लामा 14 कोटी जन्म। नेपालमा जन्म्यो भन्दा माथि इन्डियामा हुन्छ कि चाइनामा हुन्छ, नेपाल सिधै हुन्छ। अवतारी भयो। सामान दियो भन्थ्यो। भन्थ्यो। त्यही दलाई लामा गुरु भनेर। हामी त त्यो नै
त्यो त बोरिङ।
माननीय सरकारी।
भयो।
होइन होइन,
चार गुणा।
चार सुरमा फेरि मिमित उहाँले बेहोस भएर बिरामी छ भने रोग छ।
एकछिन मात्र हो, त्यो सल्काउनु मात्र हो।
होइन, भयो भने उहाँले त एकछिनमै त्यो दमको रोगलाई त खत्तम बनाइदियो नि।
हो नि, चिसो र हुनु त।
उहाँले त सिद्धि अब यो तेरो, यो मेरो, तिमीले झगडा गऱ्यो, अहिले केही छ र? त्यो एउटा के भन्ने एउटा थियो अरे के, त्यो मान्छे त्यो देखेर सब डराउँथ्यो अरे के। अनि त्यो लास्टमा के भन्यो अरे, त्यो मान्छेले मर्ने बेला मलाई नाङ्गै लानु
अनि सल्लाह हालेर।
त्यो नाङ्गै लानु भनेको कारण चाहिँ के रहेछ भने मैले सबैलाई दुःख दिएँ, सबैको धन सम्पत्ति लुटेँ, मसँग खर्बौँ खर्बौँ जाने बेला मैले केही पनि लिएर गएको छैन। देख अरे मान्छेले लोभ मोह त्यो गर्नु हुँदैन भनेर त्यसले सिकाएको अरे कि त्यो। हो पनि अब ऊ जाने बेला नाङ्गै गएको उसले केही पनि एउटा कपडा धरी लगाएर गएन, म नाङ्गै जन्मेँ, म नाङ्गै गएँ, केही लिएर जान सकिनँ, मैले धन सम्पत्ति कमाएँ, केही काम लागेन भनेर
लाग्यो त लाग्यो, सम्पत्ति खोज्दैन भन्छ त्यही हो।
पैसा हुँदैन।
हामीले बिचमा बाल्ने त्यो पनि बाल्यो
है।
हामीले बिचमा बाल्ने त्यो पनि बाल्यो।
बिचमा बाले परे पनि उता बाले पनि यता बाले पनि हामीलाई के हुने होला। अब यो एउटा कुरो चाहिँ मलाई मन नपर्छ, यो लुगाहरू छ नि जलाउँछ नि, त्यो चाहिँ कसैले लान्छ नि त्यसलाई दियो भने ठिकै हुँदैन।
पहिले त लान्थ्यो, अहिले लाँदैन।
अब लग्यो भने शिव मिलायो पान भर्सी उस्तो भनिदिन्छ, अनि के अन्त?
पहिले त झगडा हुन्थ्यो दिदीबहिनी, ज्वाइँहरू ए थे त त्यो च्याबा न त आज्याबा भन्थ्यो, झगडा हुन्थ्यो।
ताना तान हुन्थ्यो।
गोला हान्नुपर्ने भयो चिसो नपुगेर।
गोल हान्नु पर्थ्यो।